नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, सर्वप्रथम नयाँ वर्ष 2073 सालको हार्दिक मंगलमय शुभकामना। आज हामी वर्ष 2072लाई फर्केर हेर्दैछौँ। आजको अध्यायमा हामी राजनीतिक पाटोलाई समेट्नेछौँ। वर्ष 2072को सबैभन्दा ठूलो राजनीतिक उपलब्धि बन्यो संविधान। वर्षभरि नै संविधानकै बहस भयो।
तर कैलाली र कञ्चनपुरका थारूहरूलाई असह्य बनायो। 6 प्रदेशमा सहमति गरेर पार्टीभित्र अप्ठ्यारोमा परेका थिए फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार। 7 प्रदेशको सहमति हुँदा उनले प्रमुख 3 दलसँगको सहयात्रा तोडे। यसरी मधेस केन्द्रित दलहरू सबै असन्तुष्ट हुने गरी संविधान जारी हुने वातावरण बन्यो। 7 प्रदेशको सीमाङ्कनको विरोधमा कैलालीमा भएको थारूहरूको प्रदर्शन उग्र बन्यो। भदौ 7मा एसएसपी सहित 8 जनाले ज्यान लिने गरी थारूहरू हिंसात्मक रूपमा प्रस्तुत भए। यो घटनाले थारूहरूको आन्दोलन रक्षात्मक बन्यो। आन्दोलन सल्कियो पूर्वी मधेसतिर। भदौ मसान्तमा संविधान सभाबाट संविधान पारित भयो। असोज 3मा नयाँ संविधान जारी भयो। संविधानका केही प्रावधानलाई लिएर पूर्वी मधेसमा आन्दोलन तीव्र बन्यो। मधेसी मोर्चाले नाकामा धरना दिन थाले। भारतले सोही बहानामा नाकाबन्दी सुरु गर्यो। नाकाबन्दीले जनजीवन तहस नहस बनायो। यही बीचमा संविधान जारी गर्न सहमत भएका दलहरूका बीचमा फाटो देखियो। 16 बुँदे सहमति हुँदा दलहरूका बीचमा सत्ता बाँडफाँडका बारेमा मोटामोटी सहमति भइसकेको थियो। काङ्ग्रेसले राष्ट्रपति, एमाले प्रधानमन्त्री र एकीकृत माओवादीले सभामुख पाउने भद्र सहमति भएको थियो। तर संविधान जारी भएपछि काङ्ग्रेस सभापति एवं तत्कालीन प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्रीमा दोहोरिन चाहे। पार्टीभित्रै तीव्र असन्तुष्टि र पार्टी बाहिरको कटु आलोचनाको व्यवस्था गर्दै कोइराला प्रधानमन्त्रीको उम्मेद्वार बने। एकीकृत नेकपा माओवादी, राप्रपा नेपाल, फोरम लोकतान्त्रिक लगायतका दलको समर्थनमा मैदानमा उत्रिए एमालेका अध्यक्ष केपी शर्मा ओली। असोज 25मा ओली प्रधानमन्त्री भए। प्रधानमन्त्रीको निर्वाचनमा मत हाल्न आए मधेसी मोर्चाका सांसद पनि। संविधानको बहिष्कार गरेका दलहरू नयाँ संविधान अन्तर्गत भएको निर्वाचनमा सहभागी भएपछि संविधान कार्यान्वयन हुन सहज भयो। अझ संविधानको विरोध गर्दै संविधानको मतदानमा समेत सहभागी नभएको फोरम लोकतान्त्रिक सरकारमै सहभागी भयो। गणतन्त्र, धर्म निरपेक्षता र सङ्घीयताको विरोधमा रहेको राप्रपा नेपाल गणतन्त्र, धर्म निरपेक्षता र सङ्घीयता कार्यान्वयनका लागि बनेको सरकारमा सहभागी भयो। सरकार गठन हुँदै जाँदा राजनीतिका अनेक रङ सतहमा देखिए। 6 जना उपप्रधानमन्त्री नियुक्त गरेर ओलीले जगत हँसाए। भागभण्डा पुर्याउनकै लागि मन्त्रालयको मनलाग्दी विभाजन गरियो। कतिसम्म भने कृषिबाट छुट्याएर पशु विकास मन्त्रालय समेत गठन गरियो। असोज 29 गते नेपालले पहिलो महिला सभामुख पायो। संसदीय व्यवस्थाको विरोध
राजनीतिक उतार चढाव देखियो। राजनीति बुझ्नै नसकिने खेल रहेछ भन्ने कुरा बुझ्नका लागि वर्ष 72लाई नियालेर हेर्दा पुग्छ। ओली र प्रचण्डको फेरिएको सम्बन्ध, कमल थापा र विजय कुमार गच्छदारको सरकारमा सहभागिता, मधेसी मोर्चाको संसद फिर्ती कम्ता रोचक प्रसंग होइनन्। यस्तै रोचक प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी वर्ष 2072 का महत्वपूर्ण राजनैतिक घटना प्रस्तुत गरिरहेका छौँ। वर्ष 72मा अनेकौं अकल्पनीय घटना भए। ओलीको बोलीदेखि पूर्व राजाको आक्रोशसम्म, कृषि मन्त्रीहरूका शैलीदेखि उप प्रधानमन्त्रीहरूका अभिव्यक्ति हिट रहे। यो हेर्नुहोस्।
वर्ष 2072।
आशीर्वाद प्राप्त होस्, हजुरबाट आशीर्वाद प्राप्त होस्। यस्तो दिदी।
ओली
कतार र अबुधाबीमा जाँदा देखेँ।
त्यो यहाँ अहिले यो कलाकारहरूले त्यसलाई चाहिँ पर्दामा प्रस्तुत गर्नुभएको चाहिँ अब सटिक छ, यथार्थपरक छ र मलाई लाग्छ यो नेपाली युवाहरूको यो स्थितिबाट।
दुई अधिवेशनको चटारोमा थिए। सभापतिमा उम्मेदवारी दिने चर्चाका बीच उनी भौतिक रूपमा अस्ताए। उनको निधनले कंग्रेसभित्रको समीकरणमा आकाश जमिनको फेरबदलाव ल्याइदिएको छ। 2072 सालमा नेपाल भारत सम्बन्ध उतार चढावपूर्ण बन्यो। भूकम्पका कारण जोखिममा परेका नेपालीलाई उद्धार गर्न भारतले देखाएको तत्परता प्रशंसा योग्य थियो। नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइराला भूकम्प जाँदा देश बाहिर थिए। कोइरालालाई नेपालमा भूकम्प गएको जानकारी दिएका थिए भारतीय प्रधानमन्त्री मोदीले। मोदीको गतिशीलताले नेपालीको मन छोएको थियो, तर भारतीय मिडियाको अतिवादी शैली र भारतीय उद्धारकको मनपरीका कारण भारतको सहयोगप्रति नेपालीमा वितृष्णा देखियो। सामाजिक सञ्जालमा यसका विरुद्धमा अभियान नै चल्यो। नाकाबन्दीपछि भारत नेपालको सम्बन्ध अत्यन्त तिक्ततापूर्ण रह्यो। कतिसम्म भने नेपाल र भारतका बीचमा वाकयुद्ध नै चल्यो। भारतले नेपाल मामिला र नेपालका मन्त्रीका अभिव्यक्तिलाई लिएर एकपछि अर्को विज्ञप्ति जारी गरिरह्यो। उप प्रधानमन्त्री चित्रबहादुर केसीले मन्त्री भएको भोलिपल्टै भारतले नेपाल टुक्र्याउने रणनीति बनाएको सार्वजनिक अभिव्यक्ति दिए। हिमालय टेलिभिजनमा केसीले त्यस्तो अभिव्यक्ति दिएको भोलिपल्ट अर्का उप प्रधानमन्त्री सीपी मैनालीले भारतले नेपाल टुक्र्याउन के के गरिरहेको छ भन्ने फेहरिस्त प्रस्तुत गरे। मन्त्रीमण्डलका सदस्यहरूका विवादास्पद बोली वर्षभरि जस्तो चर्चामा रहे। प्रधानमन्त्री केपी ओलीका कतिपय अभिव्यक्तिले त हास्य कलाकारलाई समेत मात खुवाइदियो।
आपसी सम्मान, एक अर्काका मामिलामा अहस्तक्षेपको नीतिलाई हामीले सदैव जोड दिँदै आएका छौँ। छिमेकी पहिलाको नीति भनौँ वा बहुउद्देशीय मूलतः त्रिदेशीय सहयोग करिडोर यही असल छिमेकीपनमा अड्छ भन्ने म ठान्दछु।
2072 सालमा पूर्व राजा ज्ञानेन्द्र शाह आक्रामक रूपमा प्रस्तुत भए वक्तव्य मार्फत। नयाँ संविधानको प्रारम्भिक मस्यौदा सार्वजनिक भएपछि उनले सबैलाई नसमेटिएको भन्दै मस्यौदाप्रति असन्तुष्टि जनाए। पुस 27मा पृथ्वी जयन्तीको सन्दर्भमा उनले असन्तुष्टिलाई अझ कडा शैलीमा व्यक्त गरे। उनले दरबार छाडे पनि घरबार नछाडेको भनी आफ्नो अस्तित्व कायमै रहेको प्रष्टीकरण दिए। नयाँ वर्षको सन्दर्भमा उनले राजनीतिज्ञप्रति असन्तुष्टि व्यक्त गरे। नयाँ वर्षको आवागमनसँगै पूर्व राजा राजनैतिक रूपमा सक्रिय हुने संकेत देखिएको छ।
सामान्यतया वर्ष आउँछन् जान्छन्, भित्तामा पात्रो फेरिन्छ, अरू खासै केही हुन्न। तर 2072 त्यस्तो रहेन। यो अभूतपूर्व रूपमा उतार चढाव पूर्ण वर्ष रह्यो। संविधानको वर्ष हुने सौभाग्य पाएको वर्ष 72ले। वर्ष 73 संविधानको पूर्ण कार्यान्वयनको वर्ष रहोस्, पूर्ण सहमतिको वर्ष होस्, नाकाबन्दी सधैँका लागि असम्भव हुने वर्ष बनोस्, भूकम्पले हल्लाउन नसक्ने वर्ष बनोस्। आजलाई यति भन्छौँ। फेरि पनि अन्त्यमा यहाँहरूलाई हामी सबैको तर्फबाट वर्ष 2073 को मंगलमय शुभकामना। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।